बल्ल घर आइपुग्यो। अब चाहिँ केटोले खाना बनाएर खानु पर्यो। सुभाष, के गरिरहेको? के हो यार, भाँडा नि माझेको छैन यार। यस्तो लथालिङ्ग के हो यार, भाँडा केही माझेको छैन। सुभाष, के हो यार, अनि खाना नपकाएको?
बना न, मैले हिजो बनाएको तेरो पालि हो।
मलाई कतिखेर चाहिँ बनाए हिजो? एकछिन यसो चामल पखालेर खाना पकाएन।
छोड्दे, जे गरे नि गर।
त्यसो भए खाजा नखाने आज? म नखाने पनि नखा, म पनि नखाने।
मैले हिजो बनाएको आज तेरो पालि होइन।
कस्तो आलो पालोको कुरा गरे यार, अनि बनाउनु पर्छ नि, म भर्खर आउँदैछु, तिमी अगाडि आएको मान्छे खाना बनाउनु पर्दैन, सरसफाइ नै गरेको छैन। के हो यार त यस्तो?
खान मन लागे बना, नत्र नबना।
के रे के रे, नखाने तिमी? कस्तो यस्तो कुरा चाहिँ नगर न, सँगै बसेपछि अनि खानु पऱ्यो, जे भए नि खाना नभए पनि सरसफाइ त गर्नु पर्दैन।
साथी तिमी आज बनाऊ न, मलाई आज हल्का टाउको दुखिरहेछ।
ल ल, अल्छीको किराहरू। हेर्न, आज चाहिँ म यसलाई यस्तो पिरो खुवाउँछु कि हेर्दै बस् न। सुभाष,
हजुर।
खाना खान आऊ ल, बिरामी मान्छेले मैले मिठो बनाएको छ, आऊ।
ल ल, म आउँछु।
अब
त्यस खाना मिठै बनायो होला।
ल सरकार खाइस्यो।
अब खानु पर्यो मजाले, मासु पकाइछ केटाले। पिरो छ त के हो यस्तो?
ए हो र, के भयो?
पानी पिरो छ त भाइ, के हालेको यस्तो? कस्तो पिरो हालेको यो?
अनि बसी बसी खाएपछि त बिरामी मान्छेलाई यसो सुख दिनु पऱ्यो नि त।
कहिलेको रिस बोकेको यार यो? म खाँदिनँ यार, तेरो खाना तै खा।
नरिसाउ नरिसाउ, बिरामी मान्छे यस्तो रिसाएको राम्रो होइन।
के हो यार यस्तो पिरो? के हो यार यस्तो पिरो? के भन्नु यार?
होइन, तिमीलाई दिएको होइन, बनाएर दिएको होइन, बनाएर दिएपछि खानुपर्छ कि पर्दैन?
म यस्तो पिरो खाँदिनँ। कस्तो पिरो बनाएको यार?
तिमीलाई बनाएर दिएपछि खानुपर्छ कि पर्दैन भन त।
म यस्तो खाँदिनँ, यस्तो खाँदै खाँदिनँ।
ओए तिमी रिसाउनु।
के को हल्ला हो यो? कस्तो हल्ला केटा, के गरिरहेको छु? के भइरहेछ? किन झगडा गरेको?
म यस्तो पिरो खाँदै खाँदिनँ। यो नुन पनि चर्को छ, के हो पिरो?
अरे बाबा, आफूले होइन मिठो बनाएर खाँदा आफूले पकाउनु पऱ्यो नि त, सुतेर डङ्गङ्ग कुम्भकर्ण जस्तो सुतेर बसेर चाहिँ तिमीलाई मिठो खान पाउँछ?
म खाँदै खाँदिनँ म यस्तो।
नखाउ।
किन झगडा गरेको? मिलेर बस्ने होइन र? किन के भयो?
झगडा होइन क्या, जहिले पनि रुममा बसेपछि तपाईँ आफै भन्नु काम मिलेर गर्नु पर्छ कि पर्दैन?
पर्छ त्यो त।
अनि ऊ चाहिँ सुतेर डङडङ्ग बस्ने, अनि त्यसपछि खाना मिठो भएन, खाना कहिले खुर्सानी चर्को भयो, कहिले नुन चर्को भयो भनेर हुन्छ।
लु यस्तो झगडा, यस्तो सानोतिनो कुरामा खाना पकाउने के झगडा गर्छ यार? साथीहरू कोठामा एउटै कोठामा बस्ने हो, मिलेर बस्ने भयो। अब यस्तो झगडा नगर ल। आजदेखि त्यो अबदेखि अल्छी नगर्नु तिमी पनि, तपाईँ पनि कहिलेकाहीँ कम्प्रोमाइज गर्नु न, किन सानोतिनो झगडा गर्नुभएको?
हुन्छ, भोलिदेखि मिलेर बनाऊ। सरी।
ल ल ल।
हो।